आज आशिषित शबाथ दिन हो।
오늘은 또 축복된 안식일 예배일입니다. 이 안식일을 또 맞이하면서 여러 가지 많은 또 생각을 가져봤습니다.
यो शबाथ दिनलाई स्वागत गर्ने क्रममा मैले धेरै कुराहरूबारे सोच्न पुगेँ।
하나님께서 오늘 이 안식일을 통해서 또 천국 갈 수 있는 그런 길을 우리 자녀들에게 또 지도해 주시고,
परमेश्वरले आजको यस शबाथ दिनद्वारा आफ्ना सन्तानहरूलाई स्वर्गतर्फको कस्तो बाटोमा डुर्याउनुहुन्छ होला भनेर मैले सोचेँ।
우리 자녀들 하나님의 형상대로 하도록 빚어내시기 위해서
परमेश्वरले हामी सन्तानहरूलाई आफ्नो स्वरूपमा मिल्ने गराउनको निम्ति आज हामीलाई जीवनको कुन पक्षमा र विश्वासको कुन पक्षमा आत्मिक रूपमा खार्नुहुन्छ होला।
어떤 형태로, 어떤 분야에서, 어떤 부분에서 우리 자녀들을 또 하나님께서 영적으로 다듬으실 것인가에 대한 여러 가지 많은 생각들이 안식일마다 가슴을 또 설레게 부분이라 볼 수 있겠습니다.
शबाथ दिन आउँदै पछि यस्ता विविध सोचाइहरूले मेरो मन उत्साहित हुन्छ।
그래서 오늘 여러분과 더불어서 내 말을 들었더라면 이라는 주제의 말씀을 가지고 하나님의 말씀을 들었더라면 어떻게 되었을까?
तसर्थ आज यहाँहरूसँगै मेरो वचन सुनेको भए भन्ने शीर्षकमा वचन बाँड्न चाहन्छु। परमेश्वरको वचन सुन्ने मात्र गरियो भने के हुन्छ होला?
이
आजको शीर्षकले नै बताए जस्तै परमेश्वरको वचनलाई सही तरिकाले नबुझेर, अभ्यास गर्न नसकेर, व्यवहारमा लागू गर्न नसकेर परमेश्वरको स्वरूपमा ढालिन नसकेका आत्माहरू धेरै छन्।
주신 그 내용의 말씀과 같이 오늘날 하나님의 말씀을 제대로 알아듣지 못하고 제대로 실천하지 아니하고 실행하지 못해서 하나님의 형상으로 빚어지지 못하는 많은 영혼들이 있습니다.
कुमालेले आफूले चाहे जस्तो नभएको, आफ्नो मनले सोचे जस्तो नबनेको त्यस्ता सबै भाँडाहरूलाई के गर्छ त?
도자기를 빚어내는 데 있어서 자기 마음에 맞지 아니하고 자기 뜻에 합당하게 만들어지지 않는 그릇들은 다 어떻게 합니까?
सबै फुटाएर फाल्छ।
깨트려 버립니다. 그리고 자기가 생각한 대로 원했던 모양과 그 빛깔과 그 방향대로 만들어진 그릇들만 온전하게 그 완성품으로 만들어내는 것과 같이 이 세상의 해변가에 모래알 같은 80억이나 되는 수많은 인류 인생들이 있습니다.
कुमालेले पनि आफूले सोचे अनुसारको, चाहे अनुसारको आकार, रङ र ढाँचामा बनेका भाँडाहरूलाई मात्र अन्तिम सामग्रीको रूपमा उत्पादन गर्ने गर्छ। त्यो जस्तै समुद्री किनारको बालुवा जत्तिकै यस पृथ्वीका 8 अरब मानिसहरूलाई विचार गर्ने हो भने तिनीहरूले परमेश्वरको वचन अनुसार जिउँदै परमेश्वरको इच्छा अनुसार आकार पाएका भए परमेश्वरले तिनीहरूलाई विनाश वा नरकको सजाय पाउने गराउनुहुने थिएन।
이 인류 인생들이 하나님의 그 말씀대로만 했더라면, 그대로만 빚어졌더라면 하나님께서 결단코 저들에게 멸망이나 또 지옥이라는 이 판결을 내리지 아니하셨을 것입니다. 그래서 오늘 이 시간을 통해서 내 말을 들었더라면 이라는 주제 안에서 하나님의 말씀을 올바르게 준행했던 자들과 그렇지 못한 사람들의 그 결과를 성경을 통해서 확인해 본 시간을 갖도록 하겠습니다.
तसर्थ आजको यो समयमा मेरो वचन सुनेको भए भन्ने शीर्षक अन्तर्गत परमेश्वरको वचन सही तरिकाले पालन गर्ने मानिसहरू र पालन नगर्ने मानिसहरू बीचको परिणामलाई बाइबलद्वारा निश्चित गर्ने समय लियौँ।
이사야서 48장 다 같이 보시기 바랍니다.
यशैया अध्याय 48मा एकपटक हेरौँ।
이사야서 48장,
यशैया अध्याय 48मा हेरौँ। यशैया अध्याय 48को पद 17को वचन हेर्ने हो भने,
이사야 48장 17절의 말씀 보시면 너희의 구속자시요 이스라엘의 거룩하신 자이신 여호와께서 가라사대 나는 네게 유익하도록 가르치고 너를 마땅히 행할 길로 인도하는 너희 하나님 여호와라.
परमप्रभु तेरा उद्धारक र इस्राएलका परमपवित्र भन्नुहुन्छ, म परमप्रभु तेरा परमेश्वर हुँ, जसले तेरो भलाइको निम्ति तँलाई सिकाउँछ, जसले तँ जानुपर्ने बाटोमा तँलाई डुर्याउँछ। यदि तैँले मेरा आज्ञाहरू ध्यानसित पालन गरेको भए तेरो शान्ति नदी झैँ र तेरो धार्मिकता समुद्रका छालहरू झैँ हुने थियो भनिएको छ।
이스라엘아, 내가 나의 명령을 듣지 아니하고 만일 들었더라면 내 평강이 강과 같았겠고 내 의가 바다 물결 같았을 것이며 라고 하셨습니다. 만일 들었더라고 한다면 내 그 미래가 강처럼 또 내 의가 바다 물결과 같이 그런 어떤 평강을 얻었을 것이라는 이와 같은 하나님 말씀을 그대로 지금 대언하고 계신 장면 아니겠습니까?
यो चाहिँ तैँले मेरो वचन सुनेको भए तेरो शान्ति नदी झैँ र तेरो धार्मिकता समुद्रका छालहरू झैँ हुने थियो भन्ने परमेश्वरको वचन जस्ताको तस्तै अगमबाणी गरिएको दृश्य होइन र? तिमीहरूले यदि वचन सुनेका भए यी सबै असल कुराहरू हुने थिए, तर तिमीहरूले सबै कुरा आफ्नै सोचाइ, जिद्दी र इच्छा अनुसार गरेकाले यस्तो दुर्भाग्यपूर्ण परिणाम निम्तिएको होइन र?
들었더라면 이런 좋은 일이 있었을 것입니다. 너가 너 생각대로, 내 고집대로, 내 어떤 욕망대로 모든 일들을 이래하다 보니까 이런 불행한 어떤 그 결과가 나오지 않았더냐.
यसरी परमेश्वरले वर्तमान युगमा जिरहेका हामीलाई सिकाउँदै हुनुहुन्छ।
하나님, 오늘날 이 시대를 사는 우리에게 이렇게 또 가르침을 베풀고 계시는 가운데 있습니다. 우리 이런 어떤 맥락에서 잘 알 수 있는 롯의 그 아내에 대한 내용은 우리가 또 빠뜨릴 수 없는 대목 중에 한 부분입니다.
यो विषयलाई मध्यनजर गर्दा लोतकी पत्नीको विषय हामीले बेवास्ता गर्न नसकिने विषयमध्येको एक हो भन्ने कुरा निश्चित हुन्छ।
소돔 고모라가 멸망하게 될 때 하나님 뒤를 돌아보지 말라라고 하셨는데 그 말씀만 들었더라면 롯의 그 아내 롯과 더불어서 구원의 그 은혜에 참여할 수 있었지 않겠습니까?
सदोम र गमोरा नष्ट हुँदा परमेश्वरले पछाडि फर्केर नहेर्नु भन्नुभयो। लोतकी पत्नीले परमेश्वरको त्यो वचनमा ध्यान दिएकी मात्र भए तिनी लोतसँगै मुक्तिको अनुग्रहमा सहभागी हुन सक्ने थिइन् नि, होइन र?
그러나 결과가 어떠했습니까?
तर परिणाम कस्तो आयो?
내 말을 들었더라면 그런 어떤 불행한 사태가 일어나지 않았을 것입니다.
मेरो वचन सुनेको भए त्यस्तो दुर्भाग्यपूर्ण अवस्था निम्तिने थिएन।
뒤를 돌아보고 소금
पछाडि फर्केर हेर्दा नूनको थाम हुन पुगेको त्यस्तो दुर्भाग्यपूर्ण घटना बाइबलको अभिलेखमा भेट्टाउन सकिन्छ।
이런 이제 안타까운 일이 또 성경의 기록 가운데서 우리가 찾아볼 수가 있습니다. 지난날의 어떤 역사나 오늘날 이 시대의 역사나 어느 시대든 하나님의 말씀을 듣지 않는 이와 같은 사람들, 정말 참 비참한 어떤 결과들이 일어났습니다.
विगतमा होस् अथवा वर्तमान समयमा परमेश्वरको वचन नसुनेका मानिसहरूले साँच्चै दुखद परिणाम भोगे। इस्राएलले बेबिलोन देश, अस्सुरको देश र अन्य विभिन्न छिमेकी देशहरूको आक्रमणमा परी अन्ततः सार्वभौमिकता गुमाएर दासत्वको जीवन जिउनु परेको थियो।
이스라엘이 바빌론의 침략을 받고 앗수르의 침략을 받고 여러 어떤 주변 국가들로부터 침략을 받아서 주권을 잃어버리고 또 거기에 종생활을 하고 이러한 일들이 빈번하게 발생했던 것은 하나님의 말씀을 듣지 아니한 이와 결과에서 모든 것이 비롯됐다고 이렇게 성경은 우리에게 알려주고 있습니다.
यो अवस्था पनि परमेश्वरको वचन नसुनेको कारणले भएको थियो भनेर बाइबलले जानकारी दिएको छ।
그렇다면 오늘날 이 시대를 살고 있는 우리 역시도 마찬가지입니다.
त्यसो भए वर्तमान युगमा जिरहेका हामीहरूको सन्दर्भमा पनि उस्तै हो।
하나님의 말씀을 들었더라면 좋은 결과가 있었을 것인데 그렇지 못한 어떤 입장에서 번여롭지 못한 결과, 우리가 원치 않고 바라지 않는 이런 어떤 불행한 결과,
यदि हामीले परमेश्वरको वचन सुन्यौँ भने असल परिणाम आउनेछ, तर यदि हामीले त्यसो गरेनौँ भने हामीले कहिल्यै नचिताएको प्रतिकूल परिणामहरूको सामना गर्न पुग्नेछौँ। यसले हामीलाई यस पृथ्वीमा मात्र असर गर्ने नभएर अनन्त नरक भनिने दुर्भाग्यपूर्ण संसारमा समेत डोर्याउनेछ।
이 땅에서뿐만 아니라 다음 세계로 넘어갔을 때 영원한 지옥이라는 이와 같은 불행한 그러한 세계까지 우리가 또 맞이해서는 안 되지 않겠습니까?
ती दुर्भाग्यपूर्ण अवस्थाहरूबाट हामीहरू जोगिनुपर्छ नि, होइन र?
그래서 하나님께서는 우리에게 어떤 복종을 강요하는 것이 아니라 우리의 미래를 위해서, 너희의 미래를 위해서 내가 유익하도록 한 결과가 나온 너희에게 내가 지금 가르치고 있지 않느냐.
परमेश्वरले हामीलाई जबरजस्ती आज्ञाकारी हुन लगाउनु भएको होइन, तर हाम्रो भविष्यको खातिर हामीलाई सहयोग गरिरहनु भएको हो। तिमीहरूको भविष्यको लागि मैले तयार पारेको परिणामले तिमीहरूको भलो होस् भनेर मैले अहिले सिकाइरहेको होइन र?
내 유익하도록 너를 많이 걸어갈 길로 인도하고 있지 않느냐.
तिमीहरूकै हितको निम्ति तिमीहरूले हिँड्नुपर्ने बाटोमा मैले डोर्याइरहेको होइन र?
범사마다 이런 교훈을 우리에게 주고 있습니다.
सबै अवस्थाहरूले हामीलाई यस्तो पाठ सिकाइरहेको छ।
우리 창세기 7장으로 한번 넘겨서 하나님의 말씀을 들었던 노아와 그 가족,
हामीहरू उत्पत्ति अध्याय 7 गएर परमेश्वरको वचन सुनेका नुआ र तिनको परिवारको अवस्था अनि परमेश्वरको वचन नसुनेकी लोतकी पत्नीको अवस्थालाई तुलना गरी हेरौँ।
그렇지 못했던 롯의 그 입장을 우리 한번 같이 비교해 보시면서 오늘날 이 시대에 하나님의 말씀을 올바르게 듣고 이 땅에서도 축복받고 천국에서도 축복받는 삶을 우리가 또 이어갈 수 있는 하늘 가족들이
त्यसो गर्दै वर्तमान युगमा परमेश्वरको वचनलाई सही तरिकाले सुनेर यस पृथ्वीमा पनि आशिष पाउने अनि स्वर्गमा पनि निरन्तर आशिष पाउने जीवन जिउँदै जान सक्ने स्वर्गीय परिवारहरू सबैजना भइदिन हुन अनुरोध गर्दछु। उत्पत्ति अध्याय 7को पद 1 हेरौँ।
창세기 7장 1절의 말씀 봅니다.
तब परमप्रभुले नुआलाई भन्नुभयो, तँ र तेरा सबै जहान जहाजभित्र जाओ, किनभने यस पुस्तामा मेरो सामु तँलाई मैले धर्मी देखेको छु।
여호와께서 노아에게 이르시되 너와 네 온 집은 방주로 들어가라. 내가 이 세대에 내 앞에 의로움을 내가 보았음이니 너는 모든 정결한 짐승 암수 일곱씩 부정한 것은 암수 둘씩 내게로 취하며 공중의 새도 암수 일곱씩 취하여 그 씨를 온 지면에 피어나게 하라.
सबै जातका शुद्ध पशुहरूमध्येका 7 जोडी अर्थात् भाले र पोथी र जुन जुन शुद्ध छैनन् तिनीहरूमध्येका 2 अर्थात् भाले र पोथी र पक्षीहरूमध्येका पनि 7 जोडी अर्थात् भाले र पोथी समस्त पृथ्वीमा तिनीहरूका जातिहरूलाई जीवित राख्न तिनीहरूलाई तैँले ल्याउनु।
지금부터 7일 후에는 내가 40 주야를 땅에 비를 내려 나의 지은 모든 생물을 지면에서 쓸어버리리라.
अबको 7 दिनमा म पृथ्वीमा 40 दिन र 40 रात पानी वर्षाउनेछु। जति प्राणीलाई मैले बनाएको छु ती सबैलाई पृथ्वीबाट नाश गर्नेछु।
노아가 여호와께서 자기에게 명하신 대로 어떻게 했습니까?
तब परमप्रभुले तिनलाई हुकुम गर्नुभए बमोजिम नुआले के गरे त? सबै गरे।
노아는 하나님의 말씀을 들었습니다.
नुआले परमेश्वरका सबै वचनहरू सुनेर पालन गरे।
듣고 또 실천했습니다.
परिणामस्वरूप नुआ र तिनको परिवार के भए?
그 결과 노아와 그 가족들은 어떻게 했습니까?
के तिनीहरू जल प्रलय अर्थात् पानीद्वारा गरिएको हिंसाबाट पूर्ण रूपमा बचाइएनन् र?
이 홍수로부터 물심판에서 온전히 구원받는 그런 인류가 되지 않았습니까?
यदि मेरो वचन सुनेका भए शान्ति नदी झैँ हुने थियो।
내 말을 들었더라면 평강이 강 같았을 것이다. 그냥 허투루게 하나님께서 말씀하신 것이 없지 않습니까?
परमेश्वरले कुनै पनि कुरा बिना कारण भन्नुहुन्न नि, होइन र?
노아에게 방주를 지어라 하실 때 이 지구상에 바다 외에는 또 어떤 곳에서라도 이 지구를 덮을 만한
परमेश्वरले नुआलाई जहाज बनाउन भन्नुहुँदा समुद्र बाहेक पृथ्वीको कुनै पनि पानीले यस पृथ्वीलाई ढाक्छ भनेर कल्पना समेत गर्न नसकिने समय थियो।
상상도 못한 그러한 시절인데 말이죠.
तर जहाजद्वारा मानव जातिलाई बचाउने परमेश्वरको इच्छा त्यहाँ थिएन र?
근데 하나님께서 그 방주를 통해서 구원하시고자 하시는 뜻이 계시지 않았습니까?
हुन आउने कुराको पछाडि परमेश्वरको असीम योजना रहेको हुन्छ।
그 뒤에는 하나님의 원하신 계획이 있습니다.
परमेश्वर भन्नुहुन्छ, मेरो वचन सुनेका भए।
내 말을 범사마다 하나님께서 우리에게 주신 이 말씀을 우리 생각과 우리 가슴에서
परमेश्वरले हामीलाई दिनुभएको वचनलाई हामीले आफ्नो सोचाइ र मनबाट मेटाउन खोज्नु हुँदैन। उहाँको वचनलाई आदर गर्दै आफ्नो आत्मामा गहिरो गरी खोप्न सक्ने हामीहरू हुनुपर्छ नि।
우리 영혼에 깊이 간직하고 가로새길 수 있는 우리가 되어야 되지 않겠습니까? 예, 창세기 또 19장을 한번 말씀을 보도록 합시다.
हामी उत्पत्ति अध्याय 19मा एकपटक हेरौँ।
오늘 안식일에는 하나님께서 어떤 가르침을 우리에게 주실까?
आज शबाथ दिनमा परमेश्वरले हामीलाई कस्तो शिक्षा दिनुहुन्छ होला भनेर हामीले सोच्नुपर्छ।
안식일날 여러분 교회를 오실 때 오늘은 내가 얼마만큼 어떤 분야에서 부족한 부분이 있는가 하나님 말씀으로 다시 빚어지고 고쳐지고 변형되고 조정되고 이렇게 해서 하늘 사람으로
दाजुभाइ दिदीबहिनीहरू, शबाथ दिनमा मण्डली आउँदा आफूमा कति कमजोरीहरू छन् अनि यो शबाथ दिनमा परमेश्वरको वचनद्वारा कसरी फेरि नयाँ आकार पाउन सकिन्छ, सुधार गरिन र परिवर्तन भएर ढालिन सकिन्छ होला भनेर सोच्नुपर्छ। यसरी स्वर्गीय मानिसको रूपमा आज परमेश्वरले हामीलाई अझ परिवर्तन गरिदिनुहुनेछ भनेर हेर्दै परमेश्वरको वचनमा ध्यान केन्द्रित गर्न सक्ने हामीहरू सबैजना हुनुपर्छ।
너 나를 변화시켜 주실 그날을 기대하면서 하나님 말씀에 집중할 수 있는 우리가 되셔야 되겠습니다.
창세기 19장 12절의 말씀 한번 보도록 하겠습니다.
उत्पत्ति अध्याय 19 पद 12 को वचनसँगै हेरौँ। उत्पत्ति अध्याय 19 पद 12मा हेर्ने हो भने ती दुई मानिसहरूले लोतलाई भने, तिमीसँग यहाँ अरू कोही छन्, ज्वाइँ कि छोराछोरीहरू अथवा सहरमा तिम्रा अरू जो भए पनि तिनीहरूलाई लिएर यस ठाउँबाट निस्केर जाऊ, किनभने हामी यस ठाउँलाई नष्ट पार्नेछौँ, किनकि यहाँका मानिसहरूका विरुद्धमा उठेको आवाज परमप्रभुको अघि यति ठुलो भएको छ कि यस सहरलाई सर्वनाश गर्न परमप्रभुले हामीलाई पठाउनु भएको छ।
19장 12절의 말씀 보시면 그 사람들이 롯에게 이르되 이 외에 네게 속한 자가 있느냐? 네 사위나 자녀나 성중에 네게 속한 자들을 다 성 밖으로 그들에 대하여 부르짖음이 여호와 앞에 크므로 여호와께서 우리를 이곳을 멸하려 보내준 우리가 롯이 나가서 그 딸들을 청하는 사위에게 구하여 이르되 여호와께서 이 성을 멸하실 터이니 너희가 일어나 이곳을 떠나라.
यसै कारण आफ्ना छोरीहरूलाई विवाह गर्न माग्ने ज्वाइँहरू कहाँ गएर लोतले भने, उठ, यस ठाउँबाट गइहालौँ, किनभने परमप्रभुले यो सहर नष्ट पार्नुहुनेछ।
그 사람들은 농담으로 여겼다 하고 했습니다.
तर ज्वाइँहरूलाई त तिनले ठट्टा गरे जस्तो लाग्यो भनिएको छ।
하나님의 말씀을 농담으로 여긴다는 것은 결국은 어떠했다는 뜻입니까?
परमेश्वरको वचनलाई ठट्टाको रूपमा लिनु भन्नाले कस्तो अर्थ हो त? तिनीहरूले वचन सुने भन्ने अर्थ हो र?
그 말씀을 들었다는 뜻입니까?
तिनीहरूले सुने तापनि त्यसमा ध्यान दिएनन्। ध्यान नदिएका लोतकी पत्नी लगायत ज्वाइँहरू सबै सदोम र गोमोरा सहरसँगै नष्ट भएको दृश्य देख्न सकिन्छ।
듣지 않는 사람들은 롯의 아내뿐만 아니라 롯의 사위들도 그 소돔 고모라의 멸망과 같이 다 멸망하게 된 장면을 우리가 성경 역사에서 살펴볼 수 있는 대목입니다.
बाइबलको इतिहासमा यी घटनाहरू भेट्टाउन सकिन्छ। पद 26मा हेरौँ।
26절로 19장 26절입니다.
अध्याय 19 पद 26मा हेरौँ। पद 26मा हेर्ने हो भने, तर लोतकी पत्नीले पछाडि फर्केर हेरिन् र तिनी के भइहालिन्?
26절의 말씀 보시면 롯의 아내는 뒤를 돌아보므로 무엇이 되었다고요? 소금 기둥이 되었다 하고 했습니다.
नुनको थाम भइहालिन् भनिएको छ। बाइबलमा अभिलेखित विगतका यी सबै इतिहासहरूले हामीलाई यशैया अध्याय 48को जस्तै शिक्षा प्रदान गरेको छ।
지난날 이 성경의 역사들은 이사야 48장 말씀과 같이 너희가 말을 들었더라면 평강이 강같이 너희에게 임했을 것이다.
यदि तिमीहरूले मेरो वचन ध्यानसित सुनेका भए तिमीहरूको शान्ति नदी झैँ र तिमीहरूको धार्मिकता समुद्रका छालहरू झैँ हुने थियो।
모든 것이 다 축복으로 되었을 것이다. 그러나 이 모든 것을 듣지 않음으로 인해서 이 같은 불행한 사태가 초래되는 것이 아니겠냐 하는 그런 말씀의 뜻이 아니겠습니까?
तिमीहरूले यति धेरै आशिष पाउने थियौ, तर वचन नसुनेकाले यी सबै दुर्भाग्यपूर्ण अवस्थाहरू निम्तिएको होइन र भन्ने अर्थमा दिनुभएको वचन हो। विगतको गिदोनको इतिहासलाई हेर्ने हो भने तिनलाई पनि परमेश्वरले चुन्नु भएर इस्राएलीहरूलाई बचाउने महान मिसन सुम्पनु भएको थियो।
지난날의 기드온의 역사를 살펴보시면 기드온 역시도 하나님의 그 선택을 받아서 이스라엘 가장 구원하려는 이와 같은 큰 사명을 받습니다.
इस्राएलीहरू मिद्यानी सेना विरुद्ध लड्नु परेको त्यो युद्धमा
그 미디안의 군대를 대적해서 이스라엘이 싸워서 승리해야 될 이 같은 어떤 전쟁에 하나님께서는 32,000의 그 이스라엘 군대를 숫자가 많다고 줄이라고 했습니다.
परमेश्वरले 32,000 इस्राएली सेनाहरूको सङ्ख्यालाई धेरै भन्नु भएर सङ्ख्या घटाउन भन्नुभयो। शत्रु सेनाहरूको सङ्ख्या इस्राएलीहरूको भन्दा एकदमै धेरै थियो। 1,35,000 सेनाहरूको सामना गर्नको निम्ति 32,000 जनाको सङ्ख्या एकदमै थोरै सङ्ख्या हो।
적군은 이스라엘의 수보다도 월등히 많았죠. 13만 5천이나 되는 군대에 대적하기 위해서 3만 2천이라는 숫자는 너무나도 적은 숫자였습니다.
तर परमेश्वरले सङ्ख्या धेरै भएकोले डरले काँप्नेहरू सबैलाई फर्काइदिनु भन्नुभयो।
그러나 숫자가 많으니 두려워하는 사람들은 돌려보내라.
अनि परमेश्वरको वचनअनुसार तिनीहरू फर्काइएपछि 10,000 जना मात्र बाँकी रहे।
보내고 나니까 1만 명이 남습니다.
परमेश्वरले अझै पनि सङ्ख्या धेरै छ, अझ घटाउनु भन्नुभयो।
이 사람들도 많으니 우리 사람의 상식으로 결단코 이해가 되지 않는 대목입니다.
हामी मानिसको आम समाजद्वारा हेर्ने हो भने यो अलि बुझ्नै नसकिने अवस्था हो।
그 전쟁에서 승리하기 위해서 더 많은 우리 군대가 있어야 됩니다.
युद्ध जित्नको निम्ति अझ धेरै सेनाहरू चाहिन्छ, तर परमेश्वरको इच्छा भने लगातार सङ्ख्या घटाउनु थियो।
하나님의 뜻은 것입니다. 3만 2천에서 1만 명 정도, 1만 명에서 300명으로 줄였습니다.
सेनाहरूको सङ्ख्या 32,000बाट घटाएर 10,000 पुर्याइयो, अनि 10,000बाट घटाएर 300 पुर्याइयो।
그 300명 가지고 미디안의 13만 5천을
ती 300 सेनाहरूद्वारा 1,35,000 मिद्यानी सेनाहरू पराजित हुने जस्तो आश्चर्यजनक घटना घट्यो।
이런 놀라운 일들이 그 시대에 있었기 때문에 있었던 그대로 지금 성경에서 옮겨놨습니다.
बाइबलमा यो इतिहास जस्ताको तस्तै अभिलेख गरिएको छ। ती दिनहरूमा भएका घटनाहरूबारे परमेश्वरले न्यायकर्ताहरूको पुस्तकमा यथातथ्य अभिलेख गराउनु भएन र?
서사기서에 그날의 그 현장의 그 모습을 말씀을 통해서 그대로 옮겨놓습니다.
परमेश्वरको वचन जस्ताको तस्तै सुनेको भए।
하나님의 말씀을 그대로 들었더라면, 내 말을 들었더라면 내 뒤에는 평강이 강같이 임하게 될
परमेश्वर भन्नुहुन्छ, यदि तिमीहरूले मेरा वचन सुनेका भए तिमीहरूको शान्ति नदी झैँ हुने थियो।
여러분, 오늘날 우리 시대도 마찬가지입니다.
दाजुभाइ दिदीबहिनीहरू, वर्तमान युगमा पनि उस्तै हो।
우리가 하나님의 말씀을 순종한다는 것은 도자기로 비유한다면 도자기를 하나님 뜻에 맞게끔 잘 은혜로 만드시고 빚어가시는 과정입니다.
परमेश्वरको वचनमा आज्ञाकारी हुने कुरालाई माटोको भाँडा बनाउने कार्यसँग तुलना गर्ने हो भने यो चाहिँ भाँडालाई परमेश्वरको इच्छाअनुसार अनुग्रहात्मक आकारमा ढाल्ने प्रक्रिया हो।
근데 거기서 도자기가 나는 이런 색깔은 싫어, 나는 이런 모양 싫어 하고 자기 임의대로 행위를 해버리고 하나님의 그 말씀의 가르침 그대로 만들어지지 아니하고 빚어지지 않는다면 그 그릇은 깨어져야 될 운명을 맞이할 수밖에 없습니다.
तर यदि भाँडाले मलाई यो रङ मन परेन, यो आकार मन परेन भनेर आफ्नो इच्छाअनुसार गर्दै परमेश्वरको वचनको शिक्षाअनुसार सृष्टि हुन वा आकार पाउन खोजेन भने के हुनेछ होला? अन्त्यमा फुटाइनु बाहेक अर्को विकल्प हुने छैन।
내 말을 들었더라면 평강이 강같이 임했을 것이다 하신 하나님의 말씀을 우리가 오늘 참 마음 가운데 깊이 또 묵상하고 왜 하나님께서 이런 말씀을 주셨는가, 가장 완벽한 하나님께서 만들고 계십니다.
आज यदि तैँले मेरा आज्ञाहरू ध्यानसित पालन गरेको भए तेरो शान्ति नदी झैँ हुने थियो भन्ने परमेश्वरको वचनलाई गहिरो गरी मनमा खोप्दै परमेश्वरले किन यस्तो वचन दिनुभएको होला भनेर आफैलाई सोधौँ। परमेश्वरले हामीलाई उहाँको स्वरूपमा मिल्ने गरी आकार दिँदै हुनुहुन्छ।
그래서 순종치 아니하는 자를 맹세코 어떻게 한다고요?
तसर्थ अनाज्ञाकारी हुनेलाई के गर्नेछु भनेर उहाँले शपथ खानु भएको छ त?
내 안식에 들어오지 못하게 될 것이다.
मेरो विश्राममा तिनीहरू कहिल्यै पस्न पाउने छैनन् भन्नुभएको छ।
다시 말하면 천국에 오지 못할 것이다라는 것이 말씀.
फेरि भन्नुपर्दा तिनीहरू स्वर्ग प्रवेश गर्ने छैनन् भन्न खोज्नु भएको हो।
결국 하나님 말씀대로 준행치 못했던 그런 롯의 아내, 롯의 사위, 이런 사람들의 어떤 경우와 같은 그런 입장에 우리가 놓여서 결단코 아니 되겠습니다.
परमेश्वरको वचन पालन नगरेका लोतकी पत्नी र ज्वाइँहरूको जस्तै अवस्थामा हामीहरू कहिल्यै पर्नु हुँदैन। परमेश्वरले हाम्रो आफ्नै भलाइको निम्ति आत्मिक रूपमा आकार दिँदै हुनुहुन्छ।
하나님께서 우리를 영적으로 빚어가십니다. 우리의 유익을 위해서, 너희 유익을 위해서 내가 이렇게 가르치지 않더냐.
के मैले तिमीहरूको भलाइको निम्ति यसरी सिकाइरहेको होइन र भन्ने कुरा हो।
유익을 위해서 주신 하나님 말씀을 하나라도 소홀히 여기는 그런 우리가 되어서는 안 되겠죠.
परमेश्वरले हाम्रो भलाइको निम्ति दिनुभएको कुनै पनि वचनलाई हामीले बेवास्ता गर्नु हुँदैन।
예. 기드온의 승리의 역사, 모세의 그 승리의 역사, 애굽에서 이스라엘 백성들을 이끌어 가시고 10가지 그 모든 하나님께서 내리실 때 모세는 하나님께서 하라신 대로만 했습니다.
गिदोन र मोसाको विजय सम्बन्धी इतिहासबारे सोचौँ। परमेश्वरले इस्राएलीहरूलाई मिश्रबाट निकाल्नु भएर मिश्रमा 10वटा विपत्तिहरू झार्नुहुँदा मोसाले परमेश्वरले गर भन्नुभएको कार्य मात्र गरे।
그 말씀대로만 하니까
त्यो वचन अनुसार मात्र गर्दा विगत 400 वर्षभन्दा लामो समयदेखि समाधान गर्न नसकिएको समस्या परमेश्वरको वचनलाई पछ्याउँदा तुरुन्तै समाधान भयो।
400여 년 동안 풀지 못했던 그 엄청난 숙제가 하나님 말씀 그대로 준행하니까 순식간에 애굽 왕 바로가 두 손 두 발을 들고 이스라엘 백성들을
आश्चर्यको कुरा, राजा फारोले आत्मसमर्पणको निम्ति दुई हात उठाएर इस्राएलीहरूलाई मिश्रबाट जान दिए।
나갈 수 있도록 허락을 했습니다. 도저히 있을 수 없는 일이고 상상할 수 없는 놀라운 일들이 이와 같이 벌어졌던 것입니다.
असम्भव जस्तो देखिएका, कल्पना पनि गर्न नसकिएका घटनाहरू घट्न थाले।
그래서 이사야 48장의 말씀과 같이 너희가 내 말을 들었더라면 평강이 너희에게 임했을 것이다.
तसर्थ यशैया अध्याय 48मा भनिएको, यदि तैँले मेरा आज्ञाहरू ध्यानसित पालन गरेको भए तेरो शान्ति नदी झैँ हुने थियो भन्ने अवस्था जस्तै हो। मोसा, गिदोन, लोत लगायतका मानिसहरूलाई परमेश्वरको शिक्षा अनुसार गर्दै परमेश्वरले दिनुभएको अनुग्रहको इच्छा अनुसार जिउँदा परमेश्वरले शान्ति नदी झैँ हुने गराइदिनु भयो।
하나님께서 그들에게 평강의 같이 허락하신 대로 모세나 또 롯이 전부 다 하나님 가르침대로 하나님 주신 어떤 은혜의 뜻대로 진행했을 때 오늘날 이 여인의 남은 자손들이 과연 어떤 신앙을 가지고 하나님 그 말씀에 준행했을 때 영원한 천국 구원에 또 나아갈 일깨워 주신 그러한 귀한 가르침이 우리 속에 내포되어 있는 것 아니겠습니까?
यो कुराले वर्तमान समयमा स्त्रीका बाँकी सन्तानहरूले लिनुपर्ने विश्वासको उदाहरण देखाएको छ नि, होइन र? योद्वारा हामीले मुक्ति पाएर अनन्त स्वर्गराज्य प्रवेश गर्नको निम्ति लिनुपर्ने विश्वासबारे सिक्न सक्छौँ नि, होइन र?
그래서 하나님께서 주신 많은 말씀 가운데 오늘 마태복음 24장의 말씀 함께 또 열어보도록 합시다.
आज परमेश्वरले दिनुभएका धेरै वचनहरूमध्ये मत्ती अध्याय 24 को वचन सँगै हेरौँ। मत्ती अध्याय 24 हेरौँ। अध्याय 24 को पद 13 हेर्ने हो भने,
24장 13절의 말씀 봅니다.
तर आखिरसम्म स्थिर रहने चाहिँ बचाइनेछ अनि राज्यको यो सुसमाचार सारा संसारमा सबै जातिहरूका लागि गवाहीको निम्ति प्रचार गरिनेछ, त्यसपछि अन्त्य आउनेछ भनिएको छ।
그러나 끝까지 견디는 자는 구원을 얻으리니 이 천국 복음이 모든 민족에게 증거되고 나면 온 세상에 전파되고 그제야 끝이 오리라 했습니다.
परमेश्वरले हामीद्वारा सामरियामा र पृथ्वीको अन्तिम छेउसम्म यो सुसमाचार फैलने गराउनु भएको छ।
하나님께서 우리로 하여금 사마리아 땅끝까지 이 복음을 이 천국 복음이 민족에게 다 전파되고 증거되게 이 일을 우리에게 지금 맡기지 않았습니까?
राज्यको यो सुसमाचार सबै जातिहरूलाई प्रचार गरेर गवाही दिने कार्य नै हामीलाई जिम्मा दिएको कार्य होइन र? अध्याय 28मा एकपटक हेरौँ।
28장
मत्ती अध्याय 28 को पद 18मा हेरौँ।
마태복음 28장 18절
पद 18मा हेर्ने हो भने, तब येशू तिनीहरू कहाँ आएर भन्नुभयो, स्वर्ग र पृथ्वीमा समस्त अधिकार मलाई दिएको छ।
18절의 말씀 보시면 예수께서 나와 이에 가라사대 하늘과 땅의 모든 권세를 내게 주었으니 그러므로 너희는 가서 모든 족속으로 제자를 삼아 아버지와 아들과 성령의 이름으로 세례를 침례를 주며 내가 너희에게 명령한 모든 것을 가르쳐 지키게 하라.
यसकारण जाऊ र सबै देशका जातिहरूलाई चेला बनाऊ, पिता र पुत्र र पवित्र आत्माको नाउँमा तिनीहरूलाई बप्तिस्मा देऊ। मैले तिमीहरूलाई आज्ञा गरेका सबै कुरा पालन गर्न तिनीहरूलाई सिकाऊ। हेर, म युगको अन्त्यसम्म सधैँ तिमीहरूका साथमा छु भन्नुभएको छ।
볼지어다 세상 끝날까지 너희와 항상 함께 있을 것이라 했습니다.
यदि हामी मेरो वचन सुनेका भए भन्ने वचनलाई मध्यनजर गर्छौँ भने सामरियामा र पृथ्वीको अन्तिम छेउसम्म हामीले गर्नुपर्ने कार्य के हो त?
지금 내 말을 들었다면 그 말씀을 해놓고 우리가 바라보게 된다면 사마리아 땅 끝까지 우리가 해야 할 일이 무엇이 있겠습니까?
परमेश्वरले मैले मानव जातिलाई बचाउनको निम्ति दिएको शिक्षाको वचन सुनेर तिमीहरूले पालन गरेका भए भन्नुहुनेछ।
인류를 구원시키기 위해서 하나님 주신 그 가르침 말씀대로 그렇게 내 말을 듣고 그대로만 했더라면 이제 하늘나라 와서 보면 이제 알 것이라.
हामीले स्वर्गराज्य प्रवेश गरेपछि वचन पूर्ण रूपमा पालन गरेकाहरू र पालन नगरेकाहरूको परिणाम स्पष्टसित देख्नेछौँ।
그 한 자와 한 자 밑에 어떤 그 내용의 그 결과 한 번도 제대로 열심히
त्यो समयमा महसुस गर्न नसकी परिश्रम नगरेकोमा पछुतो गर्नेहरू हुनेछन् भने त्यसको विपरीत आकाशका ताराहरू जस्तै चम्कदै अनन्त हर्ष र खुसीमा जिउनेहरू पनि निश्चय हुनेछन्।
후회할 자도 있을 것이고 반대로 궁창의 별과 영원토록 빛나는 기쁨과 영광 속에 거할 자들도 분명히 있을 것입니다. 그래서 하나님께서 우리 자녀들에게 뭔가를 하라고 하실 때에는 분명 그 뒤에 이유가 있습니다.
तसर्थ परमेश्वरले हामी सन्तानहरूलाई कुनै कार्य गर्न भन्नुहुँदा त्यसको पछाडि स्पष्ट कारण हुन्छ।
반드시 그 이유가 있기 때문에 하라고 하신 것이고, 오순절 이른 그 성령 2000년 전 사도들이 받았던 것처럼 요즘 이 성령 축복이 우리 시대에 또 강력하게 또 임할 수 있도록 열심히 기도하시고 열심히 또 복음 전하는 저와 제가 다 되도록 합시다.
हामीलाई आज्ञा दिइनुको पछाडि कुनै न कुनै कारण हुन्छ। 2000 वर्ष अघि प्रेरितहरूले पेन्तिकोसको दिनमा पहिलो झरी पवित्र आत्मा पाए जस्तै वर्तमान युगमा अन्तिम झरी पवित्र आत्माको आशिष शक्तिशाली रूपले प्राप्त गर्न सक्ने गरी हामी सबैजना परिश्रम साथ प्रार्थना गर्दै जोसका साथ सुसमाचार प्रचार गरौँ।
에스겔 3장 찾아보도록 하겠습니다.
इजकियल अध्याय 3 मा हेरौँ।
에스겔 3장 17절의 말씀,
इजकियल अध्याय 3 को पद 17 को वचन हेरौँ। अध्याय 3 को पद 17 मा हेर्ने हो भने, हे मानिसको छोरो, मैले तँलाई इस्राएलका घरानाको पहरादार तुल्याएको छु।
3장 17절의 말씀 보시면, 인자야 내가 너를 이스라엘 족속의 파수꾼으로 세웠으니 너는 내 말을 듣고 나를 대신하여 그들을
यसैले मैले भनेको कुरा सुन अनि तिनीहरूलाई मबाट चेतावनी तैँले दे। जब म एकजना दुष्ट मानिसलाई त निश्चय नै मर्नेछस् भनी भन्छु, तर त्यसको प्राण बचाउनलाई तैँले त्यसलाई चेतावनी दिइनस् वा त्यसको दुष्ट चालको लागि त्यसको विरुद्ध सल्लाह दिइनस् भनेदेखि त्यो मानिस पापको कारण मर्नेछ र त्यसको रगतको लेखा म तँबाटै लिनेछु।
가령 내가 악인에게 말하기를 너는 죽으리라 할 때 내가 깨우치지 아니하며 나로 악인에게 그 악한 길을 떠나 생명을 구원케 아니하면 그 악인은 그 죄악 중에 죽으려니와 내가 그 피값을 네 손에서 찾을 것이고, 내가 악인을 깨우치면 그가 그 악한 마음과 악한 길에서 돌이키지 아니하면 그는 그 죄악 중에서 죽으려니와 너는 네 생명을 보존하리라.
तर यदि तैँले त्यस दुष्ट मानिसलाई चेतावनी दिइस् र त्यो आफ्नो दुष्ट्याइ अथवा आफ्नो खराब चालदेखि फर्कँदैन भने त्यो आफ्नो अधर्ममा नै मर्नेछ, तर तैँले चाहिँ आफ्नो प्राण बचाएको हुनेछस् भनिएको छ।
우리에게 파수꾼의 사명을 주시고 모든 이 세상 사람들을 깨우쳐서 그 악한 길에서 떠나서 생명의 길로 나아오라, 회개하라 하는 이 천국 복음을 올바로 또 다 전하라는 이와 같은 가르침 아니겠습니까?
परमेश्वरले हामीलाई पहरादारको मिसन दिनुभएर संसारका सबै मानिसहरूलाई जागृत गराउँदै खराब चालदेखि फर्काएर जीवनको मार्गमा डोर्याऊ, पश्चातापमा डोर्याऊ भन्नुहुँदै यो राज्यको सुसमाचार प्रचार गर्न सिकाउनु भएको छ।
너희가 전했던 것을 그들이 듣지 아니하고 그들의 고집대로 그렇게 산다면 결국 롯의 집과 또 롯의 사위들과 같은 그런 결과를 맞이할 수밖에 없을 것이고, 만일 그들이 회개하고 뉘우치고 돌이키게 된다면 그들은 또 하나님의 복받는 길로 또 인도해 주신다는 에스겔 3장의 예언의 말씀을 있겠습니다.
परमेश्वरले भन्नुभएको छ, यदि तिमीहरूले सुनाएको कुरा तिनीहरूले सुनेनन् तर तिनीहरू आफ्नै हठीपनामा जिए भने तिनीहरूले लोतकी पत्नी र ज्वाइँहरूको जस्तै अवस्था भोग्नेछन्। तर यदि तिनीहरू पश्चाताप गरेर फर्किए भने म तिनीहरूलाई आशिषको बाटोमा डोर्याउनेछु। इजकियल अध्याय 3 मा यो अगमबाणीको वचन देख्न सकिन्छ।
그래서 저와 여러분들은 이제 아버지 어머니의 그 가르침을 따라서 사마리아 땅끝까지 우리 대한민국에서부터 올바른 진리의 말씀을 또 전가하시고, 또 더 나아가서 아직도 이 소식을 전해 듣지 못하고 있는 해외 많은 불쌍한 영혼들도 이 복음을 은혜롭게 다 전할 수 있는 하늘 가족들이 다 되시길 부탁드리겠습니다.
तसर्थ यहाँहरू र म अब पितामाताको शिक्षा अनुसार कोरियादेखि लिएर सामरियामा र पृथ्वीको अन्तिम छेउसम्म सत्यताको वचन सही तरिकाले प्रचार गरौँ। अहिलेसम्म सुसमाचार नसुनेका विदेशका धेरै दयालाग्दा आत्माहरूलाई पनि यो सुसमाचार अनुग्रहात्मक रूपले सुनाउन सक्ने स्वर्गीय परिवारहरू भइदिन हुन अनुरोध गर्दछु। शबाथ दिन र निस्तार चाडबारे लगातार गवाही दिँदै स्वर्गीय यरूशलेम माता साथै पिता परमेश्वरको सत्यताबारे जति धेरै गवाही दिइन्छ, शैतानको आत्मिक शक्ति त्यति नै कमजोर बन्दै जान्छ।
안식일이 자꾸 증거되고 유월절이 자꾸 증거되고 예루살렘 어머니 하나님이 증거되고 아버지 하나님이 자꾸 증거되니까 사단은 영적인 힘을
तसर्थ हामीले सारा जातिहरूमाझ परमेश्वरको प्रशंसा गर्दै उहाँमा अझ धेरै गर्व गर्नुपर्छ।
그래서 오늘 저와 여러분들은 하나님을 자랑하고 더 많이 자랑해야 되겠습니다. 노아에게 하나님께서 방주의 어떤 설계까지 정확하게 지성까지도 알려주신 것처럼 오늘날 우리에게도 이 전도를 어떻게 해야 된다는 걸 알려주고 있습니다.
परमेश्वरले नोआलाई जहाजको डिजाइन र आकार तोकिदिनु भए जस्तै वर्तमान समयमा उहाँले हामीलाई सुसमाचार प्रचार गर्ने तरिका पनि थाहा दिँदै हुनुहुन्छ। परमेश्वर भन्नुहुन्छ, तिनीहरूले चाहे सुनुन् चाहे नसुनुन्, तिनीहरूलाई थाहा मात्र देऊ, त्यसपछिको बाँकी सबै कुरा म सम्हाल्नेछु।
그들이 듣든지 아니 듣든지 너희는 자꾸만 얘기만 하고 그럼 그 뒷문제는 내가 다 알아서 처리하겠다.
यो नै स्वर्गीय पिता र स्वर्गीय माताको इच्छा हो भन्ने कुरालाई पुनः एकपटक मनमा खोप्नुहोस् भन्ने चाहन्छु।
이것이 바로 하늘 아버지의 뜻이요 어머니의 뜻임을 다시 한번 마음에 새겨주시기 바랍니다.
परमेश्वरको वचन सुन्नु भन्नाले सुन्नु मात्र नभएर पालन गर्नु पनि होइन र?
하나님의 말씀을 듣는다는 것은 그 말씀을 실천한다는 뜻 아니겠습니까?
यदि हामीले परमेश्वरको वचनलाई व्यवहारमा लागू गर्यौं भने परमेश्वरले नोआलाई जस्तै हामीलाई पनि मुक्तिको अनुग्रहात्मक परिणाम प्रदान गर्नुहुनेछ।
실천하면 거기에는 노아와 같은 은혜로 구원이라는 그 결과를 허락하실 것이고, 또 기드온과 같은 승리의 결과를 허락하실 것이고, 모세와 같은 그 모든 애굽의 종살이에서 해방시켜서 자유인이 되게끔 하시고, 또 적과 꿀이 흐르는 그 가나안 땅의 약속을 하나님께서 다 또 응하게 해주신 것을 생각할 때 오늘 저와 여러분들은 하나님의 말씀을 듣게 된다면 평강이 같이 임하게 된다는 그 약속을 꼭 마음 가운데 더욱더 깊이 간직하시고 이사야 60장 1절의 말씀 봅니다.
गिदोनलाई जस्तै हामीलाई विजय प्रदान गर्नुहुनेछ। परमेश्वरले मोशासँग गर्नुभएको प्रतिज्ञा पूरा गर्नु भएर कसरी इस्राएलीहरूलाई मिश्रको दासत्वबाट छुटकारा दिनुभई दुध र मह बग्ने कनानको भूमिमा डोर्याउनुभयो भन्ने कुरालाई सोच्दै वर्तमान समयका यहाँहरू र मैले पनि परमेश्वरको वचन सुन्यो भने शान्ति नदी झैँ बग्नेछ भन्ने प्रतिज्ञालाई अझ गहिरो गरी हृदयमा खोप्नुपर्छ। हामी यशैया अध्याय 60 को पद 1 को वचन हेरौँ। उठ, प्रकाशमान हो, किनकि तेरो प्रकाश आएको छ र परमप्रभुको महिमा तमाथि उदाएको छ।
일어나라 빛을 발하라 이는 네 빛이 이르렀고 여호와의 영광이 네 위에 임하였습니다.
हेर, अँध्यारोले पृथ्वीलाई र घोर अँध्यारोले मानिसहरूलाई ढाकेको छ, तर परमप्रभु तमाथि चम्कनुहुन्छ र उहाँको महिमा तमाथि प्रकट हुन्छ।
어둠이 땅을 덮을 것이고 캄캄함이 만민을 가리우리와 오직 여호와께서 네 위에 임하실 것이며 그 영광이 네 위에 나타나리니 열방은 네 빛으로 열왕은 비치는 네 광명으로 나오리라.
जाति जाति तेरो प्रकाशमा र राजाहरू तेरो प्रभातको ज्योतिमा आउनेछन्। तेरा आँखा उठाएर चारैतिर हेर, तिनीहरू सबै जम्मा भएर त कहाँ आउँछन्।
네 눈을 들어 사방을 보라. 무리가 다 모여 네게로 오느니라.
तेरा छोराहरू टाढाबाट आउँछन् र तेरा छोरीहरू हात हातमा बोकेर ल्याइन्छन् भनिएको छ।
네 아들들은 원망에서 네 딸들은 안겨 올 것이라고 했습니다. 오늘 우리가 해야 될 일들 아니겠습니까?
वर्तमान समयमा हामीले गर्नुपर्ने कार्य नै यही होइन र? हामी यशैया अध्याय 49 पद 18 को वचन हेरौँ।
이사야 49장 18절의 말씀 보겠습니다.
अध्याय 49 पद 18 हेर्ने हो भने, तेरा आँखा उचालेर चारैतिर हेर, तेरा छोराहरू सबै जम्मा भएर त कहाँ आउँछन्।
49장 18절의 말씀 보시면은 네 눈을 들어 사방을 보라. 그들이 다 모여 내게로 오느니라. 나 여호와가 이르노라.
परमप्रभु घोषणा गर्नुहुन्छ, जस्तो म जीवित छु त गहनाले सिँगारिए झैँ यी सबले सिँगारिनेछस् र दुलहीले झैँ तैँले यी सबै लगाउनेछस्।
내가 나의 삶으로 맹세하노니 내가 만들으신 그 모든 무리로 장식을 삼아 몸에 이기를 신부처럼 할 것이라.
यद्यपि त पतित र नष्ट भइस् र तेरो देश रुखो पारियो, तापनि अब तेरा मानिसहरूका लागि त साह्रै सानो हुनेछस् र तँलाई निल्नेहरू चाहिँ धेरै टाढा हुनेछन्।
내 전에 황폐하고 정박했던 곳들도 네 파멸을 당하였던 땅이 이제는 거민이 많음으로 좁게 될 것이니 너를 삼켰던 자들이 멀리 떠날 것이니 고난 중에 낳은 자녀가 후일에 네 귀에 말하기를 이곳이 우리에게 좁으니 넓혀서 우리로 거처하게 하리라 할 것이라 했습니다.
बिछोडको समयमा जन्मेका तेरा छोराछोरीहरूले तैँले सुन्ने गरी यसो भन्नेछन्, यो जग्गा हाम्रा निम्ति साह्रै सानो भयो, हामीलाई बस्न अझै अरू ठाउँ दिनुहोस् भनिएको छ।
여기에도 성경입니다.
यहाँ तेरा छोराहरू सबै जम्मा भएर त कहाँ आउँछन् भनिएको छ।
그들이 모여서 다 내게로 오늘 지키는 이 안식일 모든 어떤 그 절기의 하나님께서 행하라 명하신 어떤 것이라도 작은 것이라도 놓치지 아니하고 준행할 줄 아는 저와 여러분들이 되셔서 하나님 그 형상대로 지어지고 빚어지고 만들어지고 하나님 닮은 모습으로 거듭날 수 있는 여러분과 제가 꼭 되시길 부탁드립니다.
आज हामीले मानिरहेको शबाथ दिन लगायत चाडका सबै विधिहरू परमेश्वरले आज्ञा गर्नुभएको कार्य हो भने सानोभन्दा सानोलाई पनि व्यवास्ता नगरी भक्तिसाथ पालन गर्दै परमेश्वरको स्वरूपमा आकार पाउने, ढालिने र नयाँ गरी जन्मने यहाँहरू र म जसरी पनि हुन सकौँ भन्ने चाहन्छु। म र यहाँहरू साँच्चै आशिषित मानिसहरू हौँ।
저와 여러분들은 참으로 복받은 사람들입니다.
यो शबाथ दिन दिनुभएको मात्र पनि एकदमै धन्यवादको कुरा हो।
이 안식일 주신 은혜만 해도 너무 감사하고 또 우리에게 새 언약 주신 것만 해도 너무 감사하고 거기에다가 아버지를 영접할 수 있도록 인도하신 그 은혜도 감사하고 시온 안에 들어간다는 사실도 감사하고,
नयाँ करार दिनुभएको पनि एकदमै धन्यवादको कुरा हो। साथै पितामातालाई ग्रहण गरेर उहाँहरूद्वारा डोर्याइने आशिष लगायत सियोनमा प्रवेश गर्न पाएको आशिष पनि एकदमै धन्यवादको कुरा हो। यो खुसीको खबरलाई हामीमा मात्र सीमित राख्ने होइन कि लगातार सुनाऊ।
이 기쁜 소식을 그냥 우리만 알고 있을 것이 아니라 자꾸 알려요.
स्वर्ग राज्यमा दिनुहुने शान्ति यस पृथ्वीमा पनि उपभोग गरी अन्त्यमा हाम्रो अनन्तको गृहनगर स्वर्ग फर्कने स्वर्गीय परिवार सबैजना हुन सकौँ भन्दै वचन समाप्त गर्दछु।
그래서 천국의 평화와 천국에서 허락하시는 그 평강, 이 땅에서도 다 맛보고 영원한 천국으로 돌아갈 수 있는 우리 하늘 가족들 되시기를 거듭 부탁드리면서 말씀 여기서 마치도록 하겠습니다.
धन्यवाद।